हेलो, सबैजनालाई नमस्ते छ है। के छ हालखबर? सबैजना सन्चै आरामै छ होला। आशा गर्दछु तपाईँहरू सबैजना सन्चै आरामै रहोस् भनेर। साथीहरू, आज चाहिँ छुट्टीको दिन, यसो घुमघाम गरौँ भनेर आएको साँझतिर। दिउँसो त अब घुम्न सक्दैन कि, दिउँसो त चर्को घामले गर्दाखेरि बाहिर निस्किन सक्दैन। आज चाहिँ म र साथी मेरिना मलतिर आएको, हाम्रो नवराज सर र म।
मेरिना मलतिर। सँगै ड्युटी गर्ने।
हामी दुईजना सँगै ड्युटी गर्ने साथीहरू हो। ल हेर।
हेर राम्ररी, नपत्याए हेर राम्ररी। भक्तिले भिडियो बनाउँदैछ। मेरिना मलको केबिडी चिसो हो।
ल, भित्र आइपुग्यो हामी त।
ल, लिफ्टमा पनि लाग्यो।
ल, हामी त लिफ्टमा आएको छ।
लाग्यो, मभन्दा अगाडि छ। ल, ड्युटी सकेर यतातिर आएको।
घुमघाम कार्यक्रम।
मेरिना मलभित्र जुत्ता सस्तो छ कि भनेर सोध्दै आएको। 30 केडीको माल चाहिँ 10 केडीमा चाहिँ पाइयो भने चाहिँ दुईजना चाहिँ एकदम
अफर पाइदियो भने त भन्नु, के भन्नु छ भन्नु।
भन्नु होइन, अफर पाएदेखि लिने हो। अनि टिम्बरल्यान्डको टी सर्ट चाहिँ अनि 12 केडी भनेको 6 केडीमा पायो भने लिने भनेर एकदम पस्किएर आएको छौँ दुईजना। मलाई फेरि राशिले म्याच गर्नु व्हाइट कलर। गाह्रो छ भन्नलाई। कोही मोबाइल त युट्युबर पनि चल्दैन त्यो त।
यो त साह्रो छ है, चल्दैन नि।
यो त साह्रो छ नि।
त्यो पहिलाको पुरानो मोबाइलबाट नचल्ने भएर यो किनेको त, बमले भने अर्को मोबाइल किन्दा है अनि म उ गरिदिन्छु भनेर।
कुवेतको जागिर। युट्युबर बनाउनु त जसले पनि बनाए हुन्छ नि त। आफूलाई त्यति सम्झ नलेज नभएको कारणले गर्दा।
त्यो के अरे, नलेज भने मान्छेले कसरी आकर्षित बनाउन सक्छ, त्यो चाहिँ त्यो अनुसार हुँदो रहेछ क्या। अब हाम्रो त्यो छैन है। कतिपय मान्छेको त बोली कस्तो हुन्छ नि, नहेर पनि हेरौँ हेरौँ लाग्ने गर्छ।
युट्युबको भ्युजले नै मान्छेले खाना पाल्छ।
अनि?
यहाँ त खोइ हामी त काटेर काम गर्नु पऱ्यो।
ल हेर।
56 डिग्री घाममा गेट खोलेर आएको। यहाँ आइसभन्दा चिसो छ।
हो।
के भन्नु, मेरिना मलभित्र आइसभन्दा चिसो रहेछ। बाँच्न गाह्रो छ हौ नेपालीको छोरालाई।
गाह्रो छ त नि,
छोडेर जाउँ भने मान्छे 75 केडीमा 2 लाख तिरेर आइछ।
विदेशमा गाह्रो छ त नि।
गाह्रो छ। आफ्नो त 150 दिन दिन छ।
कहिले होला हाम्रो नेपाल त्यस्तो हुने, हाम्रो देश त्यस्तो हुने, होइन त? सफा सुग्घर।
200मा 50 खायो भने 150 त बच्छ। के गर्नु? 75मा 2 लाख तिरेर आइछ। समस्या यही छ। बिजोग छ स्थिति।
अब
नेपालीलाई।
शनिबार एभिन्यू जाने भने त, जाने भनेको पनि त्यतिकै भयो। अब तिमीलाई उता पाउ निम्तो आएको छ है।
जाउँला नि। घर जाउँ भने अब के गर्नु? गाह्रो छ। टिम्बरल्यान्डको प्यान्ट हेर्नु मात्रै
निम्तो मान्दा जानु पऱ्यो नि अब।
निम्तो मान्दा त्यतिकै आइज भने त हाई होइन, यहाँ गाई भइसक्यो। मेरिना मलको भिडियो बनाउनु स्वर्गको कुरो।
ए, यहाँ हाई गरेको यो मेरो उसले होला। खोइ यो अलिअलि खिचौँ। यो केटीहरूको युजहरू, यो सिफोराको उसहरू हो। यो लेडिज आइटम। यो चाहिँ यो मल भनेको चाहिँ धेरै बिजनेस हुने ठाउँ हो। यहाँ चाहिँ एकदम महँगो महँगो सामानहरू हुन्छ है। जति जस्तै अब हाम्रो नेपालको चाहिँ विशाल बजार भाटभटेनी जस्तै हो। यो ठाउँ चाहिँ सामानहरू सस्तोमा हुँदैन, सबै महँगो महँगो हुन्छ। ठुलो मल हो यो चाहिँ। यही कुवेतको धनी मनीले सपिङ गर्ने ठाउँ हो क्या यो ठाउँ भनेको चाहिँ।
त्यो टिम्बरल्यान्डको चाहिँ हेर नि जुत्ता।
कति रहेछ टिम्बरल्यान्डको जुत्ताहरू? अब यहाँ हेर जुत्ता कस्तो रहेछ।
अब यहाँ सस्तो पायो भने हानिहाल्नु मौका पाएँ नि। यो चाहिँ पुरानो, यसले एथलेटिक्स चाहिँ त्यति राम्रो आउँदैन यार। अलि बुढो बुढो मोडलको क्या, फल फल फल।
यो सोप भनेको चाहिँ यो पसल भनेको चाहिँ पुरै स्पोर्ट्स लाइनको हो।
स्पोर्टको
यहाँ जति पनि अब स्पोर्ट, अब जस्तै स्विमिङ खेल्ने, भलिबल खेल्ने, फुटबल खेल्ने सबै खेलाडीहरूको जुत्ता चप्पल कपडाहरू पाउने ठाउँ हो। स्पोर्ट्सको सामानहरू पाउने ठाउँ हो यो। के चप्पल किन्ने हो?
हेरेको सेल लागेको छ कि 2 केटी 500।
चप्पल पनि यो 5 केजी थियो, 5 केजी।
ओरिजिनल चप्पल हेर त, यहाँ यस्तो प्वाल हुन्छ कि तल हावा छिर्छ। मान्छे त्यत्तिकै हावामा नेपालमा पचास।
त्यो लेडिज होला नि। ए यता भनेको सबै स्विमिङ कस्टमहरू, यो जस्तै स्विमिङ खेल्दाखेरि लगाउने यो सबै स्विमिङ कस्टम, स्विमिङको कपडा यो बच्चाहरूको हो। कतै कतै यो हाम्रो नपरोस्। सेन्टर पोइन्ट यता क्युब मल साइडतिर होला सायद।
कुवेत सिटीको सेन्टर के अरे सालमियाको सेन्टर पोइन्ट देखाएर
ल यहाँ साथीले चाहिँ सेन्टर पोइन्ट जाने भनेछ। यहाँ चाहिँ भने जस्तो खोजे जस्तो पाएन भनौँ न होइन, भने जस्तो खोजे जस्तो पाएन। अब सेन्टर पोइन्टतिर कस्तो हुन्छ, सेन्टर पोइन्टतिर जाने, अब यसो मिलाएर पायो भने खरिद गरौँला के अरे, किनौँ ल, नत्र यत्तिकै हाम्रो आजको सपिङ। यो सबै होटल लाइन हो त, माथि रेस्टुरेन्ट छ।
यिनीहरू एक दिन केएफसी खाने भन्दै थियो नि।
केएफसी खाने भने त्यस्तै त्यतिकै भयो त नि। माथि चाहिँ पुरै रेस्टुरेन्ट
अनि उनीहरूको फेरि सिस्टम मिल्नुपर्छ, झाप्चु खाउँ भन्दै। यो उयो वाइल्ड बुढो चढ्ने गाडी हो क्या
हो।
है?
हो, सोको लागि ल।
जेपी भने होइन, बुढोको बेनेलको
यो गाडी चाहिँ नयाँ गाडी,
यो चाहिँ म हो त्यो
यताबाट आउट भयो हुँदैन,
यहीँबाट त हो त हुनु।
त्यही त नि।
चट्ट दुईजनालाई खिचौँ एकपल्ट, के कसो आउँछ ल हेर।
ओ मेरिना मलमा कुदाएको त हुनु लेख पनि भने जस्तै नेपालमा यस्तो कहिले होला है?
खै हाम्रो नेपालको सिनिनी कहिले हो, हामी त्यसरी उठ्ने कहिले हाम्रो नेपाल विकसित हुने हेर त।
कहिले मेरो ज्यान पर्ला।
ल हामी अब मेरिना मलबाट चाहिँ आउट भयो
लाग्यो अब
है। विदेशमै त्यस्तो छ, भित्र पस्दा सिनिनी चिसो, बाहिर निस्केपछि पाक्छ फेरि।
कुनुन्नु तातो के गर्नु,
उयो त फेरि एकदम गर्मी बढेछ क्या, भत्तै बढ्यो क्या है, 2-3 दिन भयो है।
चिसो भयो अहिले त एकदम बढ्यो नि सट्टै।
ओहो ओहो झन् नि हिजो र आज त किसिमै त्यस्तै छ साथीहरू। विदेश विदेश विदेश, ए
के हो विदेश,
विदेश त यस्तो छ त नि। हामीले सोच्थ्यो, हामी पनि विदेश नआउँदाखेरि चाहिँ आउनुभन्दा पहिला चाहिँ पैसा त रुखमै फल्छ, रुखबाटै टिपेर ल्याएपछि लाग्थ्यो। अहिले त यहाँ आएर पो थाहा भयो त पैसा त कस्तो हुँदो रहेछ भन्ने कुरा।
सुकिया पातमा फल्दो रहेछ पैसा,
आमामामा, पैसा भन्ने कुरा यति सजिलो चाहिँ कहाँ आउँछ र है।
सुकिया पातमा फल्दो रहेछ पैसा।
के गर्ने, गाह्रो छ
गाह्रो छ, मलाई गाह्रो छ भन्थ्यो भटभटे माइलाले, त्यही भन्नु।
हो। भटभटेले भनेको कुरा ठिकै हो, भटभटेले गाह्रो छ भन्थ्यो बिचरा, त्यतिकै त भन्दैन क्या। ल हेर यता साँझको बेला यस्तो देखिन्छ यता मेरिना मलको साइडहरू। त्यो मस्जिद भयो,
कार पनि बिचारो छ यतापट्टि। यहाँ कुवेतमा पनि जस्ताले बाहिर देखियो यस्तो विदेशमा काम गरेको यहाँ।
विदेशमा काम गरेको थियो तातो घाममा है, माथिबाट घामले पोल्ने, तलबाट बाफले रापले, साइड साइडबाट तातो हावाले।
अनि बेसगरी ताता हावाले। अनि यहाँ चाहिँ फेरि खबुस खाएर मान्छे मोटाएर या तिग्रे भएकोलाई चाहिँ यहाँ डाइट केयर भन्ने कम्पनी यहाँ राखेर छ। स्लिम हुनेलाई, जिउ स्लिम हुनलाई चाहिँ यहाँ डाइट केयर हाम्रो अमेरिकन स्कुलमा पनि म्याडम रुबाले चाहिँ खान्छ यो डाइट केयर।
ए सबै डाइट केयर हो, स्लिम हुन चाहनेहरूको लागि।
स्लिम हुन चाहनेहरूलाई कति पर्छ थाहा प्राइस।
ल हेर है, हामी त मरुभूमिमा आइसक्यो,
फोहोर फाल्ने पनि काठमाडौँतिर बालन सालीमा फ्याँकेको थियो, यहाँतिर पनि जताततै फ्याँकेर छ।
घुम्दैछु।
कुन चाहिँ शाह आइछ थाहा छैन। त्यही मान्छे बोक्ने बस पनि थोत्रो भएर बसिरहेको छ यहाँ। पेट्रोल नपुग्यो हो कि ड्राइभर नभएर हो।
ल त साथीहरू, भिडियो चाहिँ लामो भयो होला, अब अहिले चाहिँ यति नै, फेरि अर्को
लामो पनि 1 घन्टा 3 मिनटको भइसक्यो होला। घन्टा भोलितिर गफ गरौँला।
भेटमा पुऱ्याउनु नयाँ, भोलितिर म फेरि अर्को नयाँ भ्लग लिएर आउनेछु।
भोलि शुक्रबार, आज बिहिबार बेलुका, भोलि आज बिहिबार यत्तिकै।
आज यति नै है साथीहरू, ल बाई बाई, टेक केयर साथीहरू, बाई बाई।
ल त धन्यवाद।
कता यो बाई बाई गर्छु। ल जुस खाएको देखाउनु।
ल ग्रिन पार्कमा जुस तान्दै के गर्ने, यहाँ बास बस्न नमिल्ने
अब चाहिँ हामी सालमिया घुम्न आएको, यहाँ बास बस्ने मिल्ने भए त यतै बस्नुहुन्थ्यो नि है।
राम्रो थियो। अब बिक्रीको भात खाइ होला जस्तो छैन यो अभोकाडो जुसले चाहिँ अब त्यो भात त आधी आधी खाने तिमीहरूले।
भात नखाने आउँदो रहेछ। ल साथीहरू, हामी त अब यो सालमियाको भिड पनि पार्कतिर आएको, ए साह्रै नै गर्मी भएर प्यास लागेर अब जुस खाऊँ भयो भनेर जुस खाएको
अभोकाडो पेटदेखि घाँटीसम्म शीतल हुँदै आइछ।
हो।
कति लिन्छ रे?
एउटा एक केजी। यस्तो छ यता वातावरण, मान्छेको चहल पहल बढेको छ। जिन्दगी यस्तै छ के भने अब जिन्दगानी दर्पण छ यहाँ, कुवेतको मजा आएर भयौँ।
जुस खानै पर्छ त, टाइम पासै जुस हो यहाँ।
खै दुःख मात्रै गरिन्छ छैन हामी।
धेरै भयो काम नगरेर सालमिया नआयो नि धेरै भयो।
ल के के भन्नु भन्नु,
के भन्नु, अभोकाडो जुस खाइरहेको छु, पावर आइरहेछ, घर जानु मन लागेको छैन।
कति वर्ष भयो घरबाट आएको अहिले?
कहाँ वर्ष 6 महिना भयो,
कुवेत इन भएको कति वर्ष भयो कुवेत?
10 पुगेर 11 लाग्यो नि, 11 लाग्यो, 12 पुग्यो, पेन्सन पाक्ने बेला भइसक्यो।
कस्तो लाग्यो त नि कुवेत?
कस्तो लाग्नु, जुस खानु पाएँ।
अब विदेश,
महिना मऱ्यो भने पैसा आउँछ, नेपालमा गयो भने कोदालो खन्नुपर्छ।
अब हामी नेपालको दाजुभाइहरू, नेपाली दाजुभाइहरू विदेश आउन चाहनेहरूले के सल्लाह सुझाव दिन चाहन्छु?
राम्रोसँग बुझेर आउनु होला, जस्तो पाए झारझुरी कम्पनीमा नआउनु होला, नेपालीहरू धेरै बिजोग भइरह।
आउनुभन्दा पहिला काम सिक्नु है।
काम सिक्नु, हामी त सिकेन सिकेन, अरू अरू पढे पनि काम सिकेर आउनु होला।
ल त है त, ल अब जति पनि विदेश आउन चाहने दाजुभाइहरू चाहिँ विदेश आउनुभन्दा पहिला काम सिक्नु, राम्रो काम सिक्नु, आफ्नो भाषा सिक्नु अनि ल्याङ्ग्वेजहरू सिक्नु अनि आउनु। त्योभन्दा आजलाई यही समाप्त। जुस त यो पो खानु, यो पो पिउनु पर्छ।
डेन्जर हुँदो रहेछ है, खानै नसक्ने यार यो।
दामी लाग्यो,
फेरि चिकन पनि लिएर आएको छ, कस्तो खाएको यार, आयो यार, डेन्जर हो।
चिकन मिठो थियो है,
अझै पिनट नहालेको झन् राम्रो हुन्थ्यो, सादा मात्रै सही लाग्यो यार, फल्नु हुँदो रहेछ।
यस मिठो छ।
राम्रो नाइट, हाम्रो राम सरको लास्ट नाइट आज, भोलिबाट मेरो
ए अब हाम्रो ड्युटी अब त्यस्तै छ।
सकिएर घर जाँदैछ,
अब हाम्रो घुमफिर कार्यक्रम पनि सक्यो। अब
भोलिबाट नाइट ड्युटी सुरु।
भोलि छुट्टी हो, भोलि फ्राइडे छुट्टी, स्याटरडेबाट नाइट ड्युटी हाम्रो।
अब सेन्टर पोइन्टबाट दक्ष अनुसारको दुईवटा जुस किन्यो, अभोकाडोको दुईवटा जुस खाइयो, चिकन छ सक्यो, गुलियो गुलियो पिरो पिरो चिकन छोइला दुई स्टिक तानियो,
आजको भिजिट सक्यो, तर हामीले सपिङ गरेर देखाउन पाएन कि हामीलाई त सपिङ गरेको छ, सपिङ त गरेको थियो, देखाउनै पाएन।
पाएँ। तर झोला देखाउनै सानो छ, दुई पाउ के ल्याए जस्तो लाग्यो, बिस्कुट ल्याए जस्तो, टी सर्ट ल्याएको।
आफूलाई जे चाहियो त्यही त ल्याउने, नचाहिने चिज त कहाँ ल्याउनु त नि। ल है साथीहरू, मेरो युट्युब च्यानललाई माया गरिदिनु, साथ सपोर्ट गरिदिनु, सब्सक्राइब गरिदिनु, लाइक सब्सक्राइब गरिदिनु,
लाइक गरिदिनु होला।
म हजुरहरूसँग फेरि फेरि यस्तै नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु।
भिडियो लिएर कुवेतबाट भन्दा नि बढी ज्यादै नेपालबाट गरिदिनु होला। कुवेतको
कुवेतहरू हेर्न, कुवेत सिटी, कुवेत सहर, कुवेत भन्ने देश हेर्न लाग्छ भने है फेरि। यस्तो छ। त्यहाँ क्या मेरो साथीको बिल्डिङ।